पहिलो सामुएल 16 अध्यायको 18 पद हामी पढ्नेछौँ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। हालेलुया। यहाँनिर के हुन्छ भने साउल राजालाई एउटा हानिकारक आत्माले छोप्छ। त्यतिखेर उसलाई परमेश्वरको आत्माले छोडेको हुन्छ है। ऊ अनाज्ञाकारी भएको कारणले, उसले पाप गरेको कारणले परमेश्वरको आत्माले उसलाई छोड्छ। त्यस पश्चात एउटा हानिकारक आत्माले है, बाइबलमा चाहिँ परमेश्वरबाटको हानिकारक आत्मा भनेर लेखेको छ, तर त्यो हानिकारक आत्मा चाहिँ परमेश्वरले दिनुभएको, परमेश्वरले पठाउनु भएको होइन। त्यो चाहिँ परमेश्वरको आत्माले छोड्नु भएपछि अर्को आत्माले भनौँ न मौका पाएको है, अर्को आत्मालाई परमेश्वरले अनुमति चाहिँ दिनुभएको भनौँ न नराम्रो आत्मालाई। उसलाई नराम्रो आत्माले छोपेपछि चाहिँ उसलाई चाहिँ एकदमै भनौँ न व्याकुल हुने, एकदमै हैरान हुने। अनि त्यहाँनिर उसलाई सल्लाह आउँछ। कस्तो सल्लाह भने एउटा राम्रो वीणा बजाउने मान्छे, एउटा त्यो वीणा भन्ने एउटा बाजा हुन्छ, त्यो वीणा, राम्रो वीणा बजाउने मान्छे खोज्नुहोस्। अनि त्यसले आएर चाहिँ जब वीणा बजाइदिन्छ है, त्यो वीणाको धुनमा तपाईँले शान्ति पाउनुहुन्छ अनि यो नराम्रो आत्माबाट तपाईँले छुटकारा पाउनुहुन्छ। त्यसपछि राजाले भन्छ, त्यसो भए राम्रोसँग वीणा बजाउने मान्छे को छ देशमा, खोज। ल उर्दी जारी भयो, एकजना वीणा बजाउने मान्छे दरबारमा चाहियो। त्यसपछि दरबारमा दाउदको चर्चा हुन्छ, दाउदको नाम आउँछ। एकजना जवान सिपाहीले दाउदको विषयमा यसरी भनेको छ, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। अब सुन्नुहोस् है, यहाँनिर साधारण वीणा बजाउने काम छैन, बेस्ट, the best, सबैभन्दा बेस्ट। दाउदको नाम यहाँ चल्नुको कारण चाहिँ दाउद मात्रै होइन त्यहाँ वीणा बजाउने, त्यहाँ सयौँ अरू पनि थिए। त्यो सयौँहरूमध्ये सबभन्दा उत्कृष्ट चाहिँ दाउद थिए। That's why यहाँनिर दाउदको नाम आएको छ। यसलाई म्यासेज बाइबलमा मैले हेर्दै थिएँ है, यहाँनिर नेपालीमा चाहिँ मैले वीणा बजाएको देखेको छु भनेर मात्रै भनेको छ, तर म्यासेज बाइबलमा चाहिँ के लेखेको रहेछ भने he is a excellent musician भनेको है पोख्त सङ्गीतकार, वाद्यवादक, दक्ष वाद्यवादक है, एक्सिलेन्ट म्युजिसियन। दाउद चाहिँ वीणा बजाउनमा पोख्त थिए। सबैले भन्नुहोस् त, दाउद चाहिँ वीणा बजाउनमा पोख्त थिए। आमेन। एउटा बाइबलमा मैले हेर्दै थिएँ, स्किलफुल म्युजिसियन, सिपालु वाद्यवादक। यसबाट हामी के सिक्न सक्छौँ अथवा यसको अर्थ के हो भने दाउद आफ्नो कार्यमा अथवा आफ्नो क्षेत्रमा पोख्त थिए। यसको अर्थ चाहिँ के लाग्छ भने यहाँबाट हामी के सिक्न सक्छौँ भने आफ्नो कार्यमा अथवा आफ्नो क्षेत्रमा हामी सिपालु, झाराटराई, काम चलाई, काम चलाऊ होइन, पोख्त। हालेलुया। हितोपदेश 18:16 पद, उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ। गिफ्ट, इङ्ग्लिस बाइबलमा चाहिँ उपहार भन्ने ठाउँमा गिफ्ट लेखिएको छ है, वरदान। दाउदलाई त्यो दरबारमा ढोका केले खोल्यो? उसको वरदानमा ऊ पोख्त थिए, उसको काममा ऊ पोख्त थिए। म्युजिसियन है एउटा काम हो, एउटा वरदान हो। उसमा है बाजा बजाउने वरदान थियो, तर त्यो वरदानमा ऊ है त्यो झाराटराई किसिमको, काम चलाउ किसिमको होइन, हल्का बजाउने खालको थिएन। उसले आफूलाई यस्तो तालिम दिएको थियो, उसले आफूलाई यसरी तिखारेको थियो है, उसले वीणा बजाउँदाखेरि मानिसहरू मक्ख पर्थ्यो, मानिसहरू दङ्ग पर्थ्यो। अनि राजालाई दरबारमा जब एकजना वीणा बजाउने व्यक्तिको आवश्यकता पर्यो, दाउदको नाम त्यहाँनिर सिफारिस भएको छ। दाउदको आफन्तले होइन, दाउदको दाइले होइन, दाउदलाई नचिनेको अर्को एकजना व्यक्तिले, सायद त्यो व्यक्ति दाउदको फ्यान हुनसक्छ, फ्यान हुनुपर्छ। त्यो व्यक्ति कतै जाँदै गर्दा दाउदले होइन गोठालोमा वीणा बजाएको सुनेर त्यो व्यक्ति आफै मग्न भएको हुनसक्छ। तपाईँले जीवनमा राज्य गर्नुहुन्छ, तपाईँ कहिले गरिबीमा जिउनुहुन्न, तपाईँलाई कहिले कामको अभाव हुँदैन। जब तपाईँ आफ्नो काममा पोख्त हुनुहुन्छ, दक्ष बन्नुहुन्छ। तर जब तपाईँ आफ्नो काममा पोख्त हुनुहुन्न, दक्ष हुनुहुन्न, केही सिप छैन है, आफ्नो भएको सिपलाई पनि तिखार्नु भएको छैन, केही ज्ञान छैन, केही ज्ञान सिक्नु भएको छैन, अथवा तपाईँ जीवनमा केही उत्पादन गरिराख्नु भएको छैन, फलदायी भइराख्नु भएको छैन भने यो पृथ्वीमा तपाईँले एउटा बोझिलो जीवन तपाईँले जिउनुहुन्छ, गरिबीमा तपाईँ जिउनु पर्ने हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ हरेक एउटा एउटा फिल्डमा हुनुहुन्छ, एउटा एउटा क्षेत्रमा हुनुहुन्छ, एउटा एउटा काममा हुनुहुन्छ। त्यो काममा प्रभुको अनुग्रह मागेर, प्रभुको बुद्धि मागेर, हालेलुया, आमेन। तपाईँ हरेक भित्र प्रभुले दान वरदान राखिदिनु भएको छ। तपाईँ हरेक भित्र केही न केही सिप छ है। हुनसक्छ त्यो सिप बोधो भएको हुनसक्छ है, हुनसक्छ त्यो सिप नतिखारिएको हुनसक्छ। म तपाईँलाई बताउन चाहन्छु, आफूलाई तिखार्नुहोस्, आफ्नो बञ्चरो उध्याउनुहोस्। हालेलुया, आमेन। आफ्नो सिपलाई अझै कसरी हुन्छ है राम्रो बनाउनुहोस्। तपाईँको सेवालाई कसरी हुन्छ अझै राम्रो बनाउनुहोस्। तपाईँको प्रोडक्टलाई कसरी हुन्छ अझै बेस्ट बनाउनुहोस्। तपाईँको जीवनमा, तपाईँको बिजनेसमा कस्टमरको कहिले अभाव हुँदैन। तपाईँको भ्यालु बढ्छ, तपाईँको मूल्य बढ्छ। मान्छेले तपाईँलाई खोज्छ, मान्छेले तपाईँलाई चाहन्छ। तपाईँमा भएको त्यो दान वरदान, तपाईँमा भएको त्यो सिपलाई है मानिसले माग गर्छ। जति तपाईँको माग हुन्छ त्यति नै तपाईँको मूल्य बढ्छ। जति तपाईँको मूल्य बढ्छ है, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा धन सम्पत्तिहरू पनि तपाईँले देख्नुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर बुद्धिको भण्डार, बुद्धिको स्रोत उहाँ हुनुहुन्छ। आमेन। आइडियाको स्रोत उहाँ हुनुहुन्छ। अनि त्यो आइडियालाई लिएर, त्यो आइडियालाई मागेर, त्यो बुद्धिलाई मागेर, परमेश्वरको सहायतालाई मागेर म तपाईँलाई बताउन चाहन्छु, आफ्नो फिल्डमा, आफ्नो क्षेत्रमा, आफ्नो कार्यमा पोख्त हुनुहोस्, फलदायी हुनुहोस्। बिल विन्स्टनले यसरी भन्नुहुन्छ, गरिबीको एउटा प्रमुख कारण चाहिँ फलदायी नभएर हो। व्यवस्था 15:4 र 5 पदमा तपाईँले हेर्नुभयो भने, यदि हामीले परमेश्वरको वचनलाई ठिक तरिकाले पालना गर्यौँ भने हाम्रो बिचमा कोही पनि गरिब हुने छैन भनेर परमेश्वरको वचनले भन्दछ। हामी गरिबीमा जिएको परमेश्वर चाहनुहुन्न। अब्राहमको सन्तान हामी, अब्राहमको आशिष हामीमा आओस् भनेर ख्रिस्टले हामीलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भएको छ। हालेलुया, आमेन। ख्रिस्टले हामीलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भएको छ। व्यवस्थाको श्राप भनेको गरिबी, रोग बिमार, आत्मिक मृत्यु, यी सबै कुराहरूबाट ख्रिस्टले हामीलाई मोल तिरेर छुटाउनु भएको छ। आज हामी गरिबीमा जिउनको लागि होइन, आज हामी प्रशस्ततामा जिउनको लागि हो, आज हामी आशिषमा जिउनको लागि हो। हालेलुया, आमेन। आज हामी धनी भएर जिउनको लागि हो। प्रियहरू सुन्नुहोस्, आफ्नो कान ठाडो बनाउनुहोस् अनि है नडराउनुहोस् यो कुरा सुन्नलाई। ए म धनी भएको परमेश्वर चाहनुहुन्छ, तपाईँ धनी हुनुहोस् भनेर येशूले दाम चुकाउनु भएको छ। तपाईँ करोडपति, अरबपति, खरबपति भनेको होइन है, तपाईँलाई अभाव हुँदैन। मन लागेको ठाउँमा तपाईँले दिन सक्नुहुन्छ, तपाईँलाई मन परेको काम तपाईँले गर्न सक्नुहुन्छ, आफ्नो दर्शनलाई तपाईँले पस्याउन सक्नुहुन्छ। हालेलुया, आमेन। त्यो बाइबलीय धनी भनेको तपाईँसँग सबै कुरा प्रशस्त हुन्छ। तर आज किन हामी विश्वासीहरूको जीवनमा है गरिबी देख्छौँ, किन परमेश्वरको आशिष देख्दैनौँ? फलदायी नभएको कारणले गर्दाखेरि। फलदायी केही न केही तपाईँले चाहिँ उत्पादन गरेर है मानिसको अगाडि तपाईँले राखिदिनुहुन्छ, अनि त्यो कुराले चाहिँ मानिसको खाँचो पुरा हुन्छ, त्यो कुराले चाहिँ मानिसको समस्या समाधान हुन्छ, त्यो कुरा चाहिँ मानिसहरूले माग गर्छ, त्यो कुरा चाहिँ मानिसहरूले चाहन्छ भने तपाईँ जीवनमा अब कहिले फेरि गरिबीमा जिउनु पर्दैन। हालेलुया।
Hallelujah.
तपाईँको सिपलाई मान्छेले खोज्छ, तपाईँको वरदानलाई मान्छेले खोज्छ। हालेलुया।
Hallelujah.
तपाईँले उत्पादन गर्न सक्ने कुरालाई मान्छेले खोज्छ, आफूलाई डिमान्डेड। हालेलुया, आमेन।
Hallelujah. Amen.
अनि वचनमा हामीले हेऱ्यौँ भने प्रियहरू सुन्नु, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, पहिलो आज्ञा नै यो दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै। हामी चाहिँ फल्न फुल्नको लागि हो। अनि फल्दै फुल्दै भन्ने कुराले इङ्ग्लिस बाइबलमा चाहिँ बी फ्रुटफुल भनेको छ। Be fruitful. हामी चाहिँ खालि कन्ज्युमर मात्रै हुनको लागि होइन, खालि किन्नको लागि मात्रै होइन, बेच्नको लागि पनि हो। त्यही देश धनी हुन्छ जुन देशले है अरू देशलाई सामान बिक्री गर्छ। त्यो देश गरिब हुन्छ जुन देशले खालि अरू देशबाट सामान किन्छ। त्यो परिवार गरिब हुन्छ जुन परिवारले खालि किन्नुपर्छ। त्यो परिवार धनी हुन्छ जुन परिवारले चाहिँ बिक्री पनि गर्छ, केही उत्पादन गरेर, अन्डा उत्पादन गरेर बिक्री गर्छ, दुध उत्पादन गरेर बिक्री गर्छ है। अब सक्नेहरूले मोबाइल उत्पादन गरेर बिक्री गर्छ, गाडी उत्पादन गरेर बिक्री गर्छ है। कोहीले सेवा दिन्छ है, केही न केही है, तपाईँले केही न केही दिइराख्नु भएको छ भने केही न केही तपाईँले पाउनुहुन्छ। दाउदसँग केही थियो दिनको लागि, राजाले त्यो कुरा खोजेको छ। हालेलुया, हालेलुया। हामी हरेकसँग केही न केही छ जुन कुरा यो समाजलाई खाँचो छ। हालेलुया। अनि त्यो कुरा तपाईँले आफूभित्र खोज्नुहोस्। अनि खालि ए ममा त गाउने वरदान रहेछ भनेर मात्रै होइन, गाउन पर्फेक्ट हुनुहोस्। ए ममा त बजाउने वरदान रहेछ भनेर मात्रै होइन, बजाउन पर्फेक्ट हुनुहोस्। ए ममा त यो सिप छ मात्रै होइन, त्यो सिपमा पर्फेक्ट हुनुहोस्। हालेलुया।
Hallelujah.
Business खालि बिजनेस नगर्नुहोस्, बेस्ट बिजनेस गर्नुहोस्, बेस्ट सर्भिस दिनुहोस्, बेस्ट प्रोडक्ट दिनुहोस्। तपाईँको बिजनेसमा कहिले कस्टमरको अभाव हुँदैन।
Amen.
आमेन।
Amen.
Even चर्चमा हामीले बेस्ट सर्भिस दिनुपर्छ, यहाँ मान्छेको कहिले अभाव हुँदैन। अनि जहाँ मान्छेको अभाव हुँदैन त्यहाँ पैसाको अभाव हुँदैन, त्यहाँ धनको अभाव हुँदैन, त्यहाँ कामको अभाव हुँदैन। हालेलुया, आमेन।
Hallelujah. Amen.
जब हामीसँग सिप हुँदैन है, कसैले चाहँदैन, कसैले खोज्दैन है, इन्कम नै हुँदैन, काम पनि हुँदैन, अनि जीवनको अर्थ पनि हुँदैन, बोरिङ बोरिङ। म तपाईँलाई बताउन चाहन्छु, दाउद चाहिँ है ऊ असल गोठालो पनि हो, बुझ्दै हुनुहुन्छ, असल आराधक पनि हो। अनि म्युजिक बजाउने कुरामा ऊ होइन साधारण भएन, ऊ पर्फेक्ट, गीत लेख्ने कुरामा पर्फेक्ट। तपाईँले के गर्दै हुनुहुन्छ जीवनमा, अहिले केही न केही तपाईँले गर्दै हुनुहुन्छ, प्रभुको अनुग्रह मागेर त्यो कुरामा पर्फेक्ट हुनुहोस्। हालेलुया, आमेन।
Hallelujah. Amen.
उपदेशक 10:10 भन्छ, बन्चरो बोधो छ र त्यो उदाएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। आज धेरैचोटि हाम्रो बन्चरो बोधो भएको कारणले गर्दाखेरि जीवन बोझिलो भइरहेछ, सङ्घर्षमय भइरहेछ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बन्चरोलाई उद्याउनुहोस्। बाइबलले भन्छ सिपले सफलता ल्याउँछ। यो कुनै मोटिभेसनल पुस्तकले भनेको कुरा होइन, मोटिभेसनल स्पिकरले भनेको कुरा होइन, परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँदैछ, सिपले सफलता ल्याउँछ। हामी सबैजना सफल हुनको लागि हो। तपाईँ सफल भएको परमेश्वर चाहनुहुन्छ, तपाईँ सफल भएको घरको बुवा चाहनुहुन्छ, त्योभन्दा बढ्ता तपाईँको स्वर्गमा बस्नुहुने पिता चाहनुहुन्छ। हालेलुया, आमेन।
Hallelujah.
अनि सुन्नुहोस्, खालि प्रार्थना मात्रै बसेर, उपवास मात्रै बसेर सफलता आउँदैन।
Amen.
सफलता आउनको लागि है हामी हाम्रो सिपलाई हामीले तिखार्नु पर्ने हुन्छ, हाम्रो बन्चरोलाई हामीले उध्याउनु पर्ने हुन्छ। हालेलुया, आमेन, आमेन।
Hallelujah. Amen. Amen.
मैले अघि नै भने है, पास्टर बिल विन्स्टनको भनाइ हो यो, गरीबीको, मण्डलीमा गरीबीको एउटा प्रमुख कारण चाहिँ फ्रुटफुल नभएर हो। आज धेरै मानिसहरू फ्रुटफुल छैन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ फ्रुटफुल हुनको लागि हो। पल इनेन्चे भन्ने पास्टरले यसरी प्रचार गर्दै रहेछ, मलाई कस्तो चुनौती लाग्यो त्यो प्रचारले। तपाईँ खानुहुन्छ के को लागि? एनर्जी पाउनको लागि। तपाईँले खानुभयो, एनर्जी पाउनुभयो, त्यो एनर्जी तपाईँले फेरि केमा तपाईँले खर्च गर्दै हुनुहुन्छ? त्यतिकै टिभी हेरेर बस्नलाई? तपाईँ सुत्नुहुन्छ, आराम पाउनुहुन्छ, फेरि नयाँ बल पाउनुहुन्छ, उठ्नुभयो अनि त्यो रातभरि चाहिँ नयाँ बल प्राप्त गर्नुभएको सुताइ के को लागि? फेरि त्यत्तिकै घुमेर डुलेर हिँड्नलाई? अनि उहाँले भन्नुहुन्छ, don't waste your time, don't waste your life. Hallelujah. उद्देश्य छ हाम्रो जीवनमा यो पृथ्वीलाई हरियाली बनाउनु छ, यो पृथ्वीलाई सुन्दर बनाउनु छ।
हालेलुया। परमेश्वर कति भलो हुनुहुन्छ, परमेश्वरले उहाँको मानिसहरूलाई कति असल गरेर हेर्नुहुन्छ है, वास्ता गर्नुहुन्छ, स्याहार सुसार गर्नुहुन्छ। मानिसहरूले हाम्रो जीवनलाई हेरेर देख्नु छ प्रियहरू। तर हामी चाहिँ विश्वासी बनेका छौँ, परमेश्वर भित्र हामीभित्र हुनुहुन्छ भनेका छौँ, तर ल्याङफ्याङ है, रोग त्यस्तै, गरिबी त्यस्तै, अशान्ति त्यस्तै, झगडा त्यस्तै, गनगन त्यस्तै, काम छैन, लफङ्गा भएर, बेरोजगार भएर, जबलेस भएर, कसैलाई पनि जबलेस भएर, इन्कमलेस भएर बस्ने अधिकार छैन। तपाईँलाई कस्तो लाग्ला, तर तपाईँलाई सुन्नुहोस्, दोस्रो थेसलोनिकी 3:10 पदले भन्छ, काम नगर्नेहरूले त खाना पनि नखाओस्। यसको मतलब के हो भने है, हामी अल्छे जीवन बिताइरहेका छौँ है, हामी फलदायी भइराखेका छैनौँ, हामीले केही न केही गरिराखेका छैनौँ भने यो पृथ्वीमा खास हाम्रो काम छैन, अब के गर्नु भनेको बाइबलले। त्यही भएर श्रीमानको भर गरेर, श्रीमतीको भर गरेर, बाबुआमाको भर गरेर, छोरछोरीको भर गरेर होइन है, मैले केही न केही उत्पादन गर्नुपर्छ है, मैले केही न केही गर्नुपर्छ। मेरो जीवनमा पनि उद्देश्य छ प्रभुको, मसँग पनि दान वरदान छ, ममा पनि सिप छ, ममा पनि प्रतिभा छ, केही मैले सिक्नु छ, केही मैले चाहिँ जान्नु छ, केही मैले चाहिँ तालिम लिनु छ। हालेलुया, हालेलुया। ओ, आफूलाई काम लाग्ने मानिस बनाउनुहोस्। यो पृथ्वीमा तपाईँले उद्देश्य भेटाउनुहुन्छ, यो पृथ्वीमा तपाईँले आनन्द भेटाउनुहुन्छ, यो पृथ्वीमा तपाईँले कसैको सेवा गर्न पाउनुहुन्छ, कसैलाई आशिष दिन पाउनुहुन्छ। हालेलुया, आमेन। अनि यस्तो चिठीहरू आउँदाखेरि है, सहायताको चिठीहरू आउँदाखेरि हामी खुसी साथमा हामी हात बढाउन सक्छौँ। होइन भने मन त थियो, मन त थियो, धन छैन। धन चाहिँ प्रभुले है आत्मामा चाहिँ उहाँले तयारी गरिदिइसक्नु भएको छ। तर अब जब हामी फलदायी हुन्छौँ नि प्रियहरू, आमेन, अनि आफ्नो काममा पोख्त हुन्छौँ नि, तपाईँ र म चाहिँ आशिष भएर जिउनको लागि हो। You are a blessing. तपाईँ कसैको लागि आशिष हुनको लागि हो। प्रभुले हामीलाई आशिष दिनुभएको छ, अब हामी कसैको लागि आशिष हुनको लागि हो। आमेन। हाम्रो कामद्वारा हामी कसैको लागि आशिष हुन्छौँ, हाम्रो सिपद्वारा हामी कसैको लागि आशिष हुन्छौँ। साउललाई यस्तो अभाव भयो कि होइन, राजालाई अभाव भयो के, अशान्ति। धुन सुन्न पाए त शान्ति हुन्थ्यो, कसले सुनाउँछ होला, कसले सुनाउनु होला। दाउद पुग्यो, म सुनाउँछु नि तपाईँलाई, मैले सिकेको छु, प्रभुले मलाई यो सिकाउनु भएको छ, बजाइदिउँ, ल बजा। ठ्याक्कै मलाई बिडाको धुन कसो थाहै भएन, तर उसले बजाइदियो क्या मजाले। अनि तपाईँले त्यहाँ हेर्नुभयो भने साउलले दाउदलाई घर जानै दिएको छैन, तँ अब यहीँ बस भनेर। अनि दरबारमा काम पाउनु भनेको सानो कुरा होइन। ऊ बेला हाम्रो देशमा राजा हुँदाखेरि दरबारमा फुल काट्ने मान्छे रे, मैले देखेको, कत्रो घर बनाएर बसेछ। ऊ बेला दरबारमा फुल काट्ने मान्छेले होइन, दरबारमा काम पाउनु भनेको सानो कुरो होइन। दरबारमा टोयलेट सोर्ने काम पाउनु पनि होइन चाहिँ पुग्दो पैसा कमाउनु हो। अनि ठुलो ठुलो कामले, ठुलो ठुलो मान्छेले तपाईँलाई खोज्दै आउँछ, तपाईँ आफ्नो काममा पोख्त हुनुहुन्छ भने। मैले सुनेको एकजना नेपालको एकजना सिङ्गर छ, मैले रियल हो कि होइन थाहा छैन, तर उसले एउटा कन्सर्टमा 2 घन्टा गएको 40 लाख लिन्छ अरे। अनि यो सत्य हो। किन? उसको डिमान्ड छ त। अनि उसको गीतहरू सुन्नलाई युवा युवतीहरू लालायित छ है। भोलि तपाईँले पकाएको टेस्ट गर्न मान्छे लालायित होस्। हालेलुया, आमेन। तपाईँले गाएको सुन्न मान्छे लालायित होस्। त्यति मात्रै होइन, तपाईँलाई हेर्न मान्छे लालायित होस्। अनि यस्तो पनि सम्भव छ, सम्भव छ। आफूलाई निर्माण गर्नुहोस्। दाउदले जङ्गलभित्र आफूलाई निर्माण गरिरहेको थिए। बुवाले भेडा गोठालो राखेको, तर जङ्गलभित्र उसले आफूलाई निर्माण गरिरहेको थिए। अनि जङ्गलभित्र उसले चाहिँ जागिर खोज्दै आफ्नो फोटो टाल्दै हिँड्नु परेन, दरबारले मान्छे पठायो, दाउद हो तिमी? हो। अनि बिडा बेसै राम्रो बजाउँछ रे त, हल्का ठिकै बजाउँछु, ल हिँड, तपाईँलाई दरबारमा बोलाछ, दरबारमा तपाईँको खोजी कार्य भइरहेछ। हालेलुया। अनि मेरो प्रार्थना आज तपाईँलाई प्रियहरू सुन्नुहोस्, सिक्ने कुरामा अल्छी नगर्नुहोस् है, त्यत्तिकै आफ्नो टाइम वेस्ट नगर्नुहोस्। बिजनेसम्यानहरू तपाईँ हुनुहुन्छ है, बिजनेस कसरी अझै बेटर गर्ने। गृहिणी तपाईँको हातमा ठुलो भूमिका छ प्रियहरू। त्यो बालबच्चा तपाईँले कस्तो हुन्छ तपाईँको हातमा छ।
बेस्ट घरको आमा हुनुहोस्, बेस्ट घरको बाउ हुनुहोस्। कुखुरा पाल्दै हुनुहुन्छ भने बेस्ट किसान कसरी हुने, खेती गर्दै हुनुहुन्छ भने बेस्ट खेती कसरी गर्ने। हालेलुया, आमेन।